Hello students, welcome to Everest Online Academy. आज हामी क्लास 10 को म्याथमेटिक्सको स्ट्याटिस्टिक्स पोर्सन पढ्न गइरहेछौँ, जसमध्ये हामीले योभन्दा अघिल्लो भिडियोमा तपाईँहरूले देख्नुभयो होला, हामी एउटा बेसिक इन्ट्रोडक्सनदेखि फर्मुला सँगसँगै केही क्वेसन प्र्याक्टिस अनि त्यसपछि केही पास्ट क्वेसनहरू पनि गरेका थियौँ, राइट? Q1 को Q3 को सबै गऱ्यौँ है, लोवर क्वार्टाइल अप्पर क्वार्टाइल सबै गरिसकेर अझै पनि एउटा मिसिङ के रहेको छ हाम्रो पार्ट भन्दाखेरि मेडियनवाला क्वेसन है, राइट स्टुडेन्ट्स? आज चाहिँ हामी अब प्रब्लम्स रिलेटेड टु मेडियन है, Q2 वाला क्वेसन हामी गर्नेवाला छौँ। Q2 भन्दा भन्दै क्युटी जस्तो सुनिन्छ होइन, हो क्वेसन पनि त्यस्तै क्युट पारामै छ होइन। यो सानो सजिलो छ है, यो क्वेसनहरू एकदमै सजिलो छ, सिमिलर छ। Q1 जसरी गऱ्यौँ, Q3 जसरी गऱ्यौँ, त्यसरी नै Q2 को पनि गर्दा हुन्छ है, सजिलो नै छ। जस्ट हामीले सबैलाई थाहै छ क्युआईको बेलामा IN/4 थियो टिएच आइटम, भनेपछि Q2 छ भने आईको ठाउँमा 2n/4, भनेपछि 2 2 जा 4, भनेपछि n/2 है। हामी Q1 को बेलामा n/4 use गर्थ्यौँ, Q3 को बेलामा 3n/4 गर्थ्यौँ। मेडियन छ, क्युटीको बेलामा के गर्छौँ, क्युटी भन्ने है, Q2 को बेलामा के आउँछ, के गर्छौँ, n/2 गर्छौँ है। त्यति नै हो है, सजिलो छ। ल यो वाला क्वेसन पनि सजिलो नै छ। जसरी हामी योभन्दा अघिल्लो क्वेसनहरू गरिरहेको थियौँ त्यसरी नै तपाईँहरू एकचोटि ट्राई गर्नुहोस्, यो क्वेसन गर्नलाई सक्नुहुन्छ है। ल त्यसो भए अब आज क्वेसन हामी सुरु गरौँ। Solution here preparing the CF table भनेपछि कम्युलेटिभ फ्रिक्वेन्सी, ए अलि हेर्ने अलिक बिग्रेछ है मेरो, frequency table from the given data to calculate है, sorry to find the value of A है। हामी ए को भ्यालु फाइन्ड गर्न गइरहेको छौँ, ठिक छ। अब एकपट्टि हामी के लेख्छौँ, height in CF, A sorry height in centimetre, CF भन्दा भन्दै सिएफ पनि सिएम मतलब सिएफ भनेको छु है। ल हाइट अब टेबल बनाऊँ है, सिएफ भ्यालु क्यालकुलेट गर्नलाई टेबल बनाऊँ। हाइट इन सेन्टिमिटर दिएको छ, फ्रिक्वेन्सी नम्बर अफ प्लान्ट्स भइहाल्यो, सिएफ भ्यालु क्यालकुलेट गर्नु छ हामीलाई। ल टेबल बनाउनुहोस्, ठिक छ, भ्यालु राख्ने हो। ल गर्नुहोस् न, टेबल बनाउनुहोस्, मभन्दा अगाडि अगाडि बनाउनुहोस् है, फास्ट गर्छन् मेरो स्टुडेन्ट्सहरू। ल 0 to 30, 30 to 60, 60 to 90, 90 to 120, 120 to 150, अनि त्यसै गरी 150 to 180 है। ल फ्रिक्वेन्सी कति कति छ, 2 छ, 8, 22, 24, A, 9। ल एड गरौँ त्यसो भए, 2, 2 plus 8 10, 10 plus 22 32, 32 plus 4, 4 2 6, 3 2 5, 56, 56 plus A, 56 plus 9, 56 plus 9 65 है, 65 प्लस ए। ए अघि नै क्वेसन जस्तै भयो हुँदो रहेछ है, त्यस्तै आएर है, भ्यालु त्यस्तै त्यस्तै छ नि त, सेम सेम छ है लगभग लगभग, त्यही भएर। ल यहाँ छोपिन्छ होला। ल हामी चाहिँ के गर्यौँ त्यसो भए, यहाँ here n is equal to कति लिएर आयौँ, 65 प्लस ए, यो हाम्रो एनको भ्यालु आयो है, एनको भ्यालु आयो। अब गिभनै छ नि त हामीसँग, गिभनमा के छ, मेडियनको भ्यालु गिभन छ, भनेपछि Q2 को भ्यालु त हामीसँग गिभनै छ, कति छ, 95 दिइरहेको छ है, 95 छ है Q2 को भ्यालु है। त्यसो भए Q2 is equal to कति दिएको छ, 95। त्यसो भए so the class interval will be कति हुने भयो, 95 भनेको कुन इन्टरभलमा पर्दो रहेछ चेक गरौँ त, 90 भन्दा ठुलो छ है, भनेपछि 90 भन्दा ग्रेटर, 90 टु 120 यसमै पर्छ होला नि त, 90 टु 120मै पर्छ 95, किन भन्दाखेरि 90 भन्दा ठुलो छ, 90 भन्दा ठुलो 95 भयो, 120 भन्दा सानो भयो। त्यसो भए so the class interval will be 90 to 120 है, यो हुने भयो हाम्रो, ठिक छ। अब त्यसो भए अब 90 टु 120 हुने भयो भने अब हाम्रो फ्रिक्वेन्सी र सिएफ भ्यालु सबै थाहा हुने भयो यहाँबाट, ठिक छ। हाम्रो फ्रिक्वेन्सी 24 हुने भयो, सिएफ भ्यालु 32 हुने भयो, राइट।
ल त्यसो भए अब सरी, सो त्यसो भए त एकछिन ल, अब यो टेबल यो क्लास इन्टर भयो भने त्यसो भए 56 भन्दा हाम्रो सिएफ भ्यालु 32 हुने भयो, राइट? त्यसो भए अब here the cumulative frequency will be कति हुने भयो? 56 भन्दा जस्ट माथि 32 हुने भयो है, will be 32। ल अब हामी फर्मुला अनुसारै हामी सबै त्यो भ्यालुहरू राख्दै जाऊँ है। मिडियमको फर्मुला, Q2 को फर्मुला के थियो हाम्रो? L plus N by 2 minus CF divided by F into H है, यो हाम्रो मिडियमको फर्मुला, राइट? त्यसो भए अब L को भ्यालु कति हुने भयो? 90, N by 2 भनेको कति हुने भयो? 65 plus A divided by 2 है, 65 plus A divided by 2। र CF को भ्यालु कति हुने भयो? 32। अनि frequency F is equal to 24 अनि H is equal to size of the class 120 minus 90 30 हुने भयो है, H is equal to 30। ल अब यहाँबाट A को भ्यालु क्यालकुलेट गर्नुहोस् है। ल अब मैले इरेज गरेँ, त्यसो भए बाई युजिङ फर्मुला गरेर हामी फर्मुला राख्ने, ट्याकट्याक्कै भ्यालु आउँछ है। अब ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस्, सकिहाल्यो अब जे होस् है, तपाईँहरू पनि सकाउनुहुन्छ है। ल बाई युजिङ फर्मुला हामीले के गर्यो भने Q2 को भ्यालु आयो है। अब Q2 is equal to, ल भ्यालु नै राखिदिउँ न, देयरफोर Q2 को भ्यालु कति दिएको छ? Q2 को भ्यालु 95 दिएको छ है। 95 is equal to L को ठाउँमा कति हुने भयो? 90 प्लस n by 2 भनेको 65 plus A divided by 2 minus CF को भ्यालु 32 डिभाइडेड बाई F भनेको 24 इन्टु H 30 छ। ल or 95 minus 90 भनेपछि 5 remaining, 5 is equal to 65 plus A minus 32, अनि त्यसै त एलसिएम पनि लिइदिउँ है। ल क्यालकुलेट पनि गर्दै जाउँ है। ल 32 इन्टु 2 गऱ्यो भने 3 2 2 2 4 3 2 6 minus 64 divide by 24 into 2 48 है, इन्टु 30 छँदैछ। ल or 5 is equal to 65 minus 64 1 भनेपछि A plus 1 divided by 48 into 30। Or अब के गर्ने, अब क्याटकोट गरौँ है। ल 5 into 48 divide by 30 गर्न मिल्यो, is equal to A plus 1 गर्न मिल्यो। किन भन्दाखेरि 48 हाम्रो यतापट्टि डिभिजनमा छ, यतापट्टि आयो मल्टिप्लिकेसनमा गयो, 30 हाम्रो मल्टिप्लिकेसनमा छ, मल्टिप्लिकेसन यतापट्टि आयो भने डिभिजनमा गयो। ल त्यसो भए अब हामी झ्यापझुप काट्न मिल्यो, 5 5ले 30, 5 6 जा 30। अब त्यसो भए 48लाई पनि अन्त गरौँ, 6 6 जा 36, 6 7 जा 42, 6 8 जा 48। ल अब त्यसो भए or A plus 1 is equal to 8, therefore A is equal to 7। ल ठिक छ, सजिलो नै रहेछ है यो क्वेसन पनि, तपाईँहरूले बुझ्नुभयो होला। ल ओके स्टुडेन्ट्स, अब त्यसो भए आजलाई चाहिँ हामी यति नै गर्छौँ। अब भेट्नेछौँ तपाईँलाई हामी नेक्स्ट भिडियोमा। योभन्दा पनि हामी डिफ्रेन्ट क्वेसनहरू अझै प्र्याक्टिस गर्दै गर्नुहोस् है। तपाईँहरू अझै पनि प्र्याक्टिस गर्नुहोस्, क्वेसनहरू जति प्र्याक्टिस गर्यो त्यति झनै राम्रो हुन्छ है। ल मेरो क्वेसन पनि हामीले गऱ्यौँ, Q1, Q2, Q3 सबै बेला क्वेसनहरू हामी ट्राई गरिसकेका छौँ अहिलेसम्म। I hope तपाईँहरूलाई अब कुनै पनि कन्फ्युजन हुँदैन होला। इफ कुनै कन्फ्युजन भए, कुनै प्रब्लम आए, केही समस्या भए तपाईँहरू हाम्रो यस नम्बरमा है, यो नम्बर तपाईँहरू कपी गर्न सक्नुहुन्छ, या त तल डिस्क्रिप्सनमा हाम्रो कन्ट्याक्ट नम्बर छँदैछ। केही प्रब्लम भए डाइरेक्ट हामीलाई कल गर्नुहोस्, या त वाट्सएपमा टेक्स्ट गर्नुहोस्, या वाट्सएपमा मेसेज गर्नुहोस्, या आफ्नो समस्या भन्नुहोस् होइन, या कुनै क्वेसन आएको छैन भने क्वेसनको फोटो पठाइदिनुहोस् है। तपाईँको समस्या हामीले समाधान गर्नेछौँ। ठिक छ। सिमेथ लगायत अप्सन म्याथ, साइन्स, इङ्ग्लिस हरेक सब्जेक्टका होइन पास्ट क्वेसनदेखि लिएर सिलेबस हामी पुरै कभर अप गर्दैछौँ। हाम्रो सबै भिडियोजहरू यस च्यानलमा छँदैछ है। प्लेलिस्टमा छुट्टै छुट्टै डिफ्रेन्ट प्लेलिस्ट छ सबै सब्जेक्ट अनुसार। तपाईँहरू एकचोटि च्यानलमा गएर सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्दै अनि त्यसपछि साथसाथै हरेक भिडियोको नोटिफिकेसन टाइम टु टाइम थाहा पाउँदै गर्नुहोस्। Okay guys, keep loving, keep watching. Thank you class.